यस जिल्लाका समाजसेवी गोपी हमालज्यूले जुन यहाँका चाहिँ अब गरिब असहायहरूको लागि हैन अब विभिन्न व्यक्तिका घरमा रहेका हैन कपडाहरू जुन अब युजमा छैनन्, उहाँहरूले युज गर्नुभएको छैन हैन, ती कपडाहरू चाहिँ सफा सुग्घर कपडा र अरूलाई युज आउन सक्ने कपडाहरूलाई चाहिँ सङ्कलन गरेर एउटा कपडा बैङ्कको रूपमा उहाँले चाहिँ एउटा स्थापना गर्नुभएको छ। यो अत्यन्तै सराहनीय प्रशंसनीय काम हो र उहाँको चाहिँ यो कामलाई प्रति चाहिँ प्रभावित भएर मैले आफ्ना घरमा भएका लुगा कपडाहरू जुन अब अलिकति चाहिँ अब साँघुरो हुने, अब डिजाइनहरू चेन्ज हुने हैन र कपडाहरू चाहिँ अब अरूलाई चाहिँ युज आउन सक्ने त्यस्ता किसिमको कपडाहरू चाहिँ मैले घरबाट चाहिँ अब सङ्कलन गरेर यो कपडा बैङ्कमा चाहिँ मैले चाहिँ बुझाउनमा आएको छु। योभन्दा पहिले पनि मैले यस कपडा बैङ्कमा करिब चाहिँ 92 थान कपडा मैले चाहिँ हस्तान्तरण गरेको हो भने आज चाहिँ म पुनः चाहिँ मैले 42 थान कपडा, विभिन्न कपडाहरू छन्, त्यो कोट प्यान्टदेखि लिएर ज्याकेटहरू, स्वेटरहरू मैले हस्तान्तरण गरेको छु। र म अरू पनि अब यो महानुभावहरूलाई जसले चाहिँ अब यो कपडा बैङ्कमा चाहिँ अब सहयोग गर्न चाहिँ इच्छुक हुनुहुन्छ, उहाँहरू सबैलाई मेरो चाहिँ आग्रह छ, घरमा चाहिँ हाम्रा चाहिँ कपडाहरू जुन अब अरूले पनि युज गर्न सक्छन् र हाम्रो युजमा छैनन् कपडाहरू, त्यस्ता कपडाहरूलाई चाहिँ सफा सुग्घर गर्ने, त्यसमा चाहिँ अब धोई पखाली गरेर त्यसलाई सफा साथ ल्याएर चाहिँ कपडा बैङ्कमा हस्तान्तरण गरिदिनु भयो भने मलाई लाग्छ त्यसबाट चाहिँ यो अरूलाई चाहिँ अब जुन अब गरिब असहायहरू छन्, जसले चाहिँ अब लुगा किन्ने हैसियत राख्दैनन्, उहाँहरूलाई चाहिँ ठुलो चाहिँ सपोर्ट हुनेछ, सघाउ पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा यस जुन कपडा बैङ्कको जुन स्थापना भएको छ, यस्ता संस्थापक सदस्यजीहरू, यसमा चाहिँ जो हाम्रो ज्ञानु शाहजी अहोरात्र खटिनु भएको छ, उहाँ लगायत यसमा संलग्न सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कपडा बैङ्कको चाहिँ जुन उद्देश्यले स्थापना भएको, यो उद्देश्य आगामी दिनमा यसले चाहिँ थप सफलता प्राप्त होस् भन्ने म चाहिँ कामना गर्छु।